नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। आजको यस विशेष पोस्ट म्याच ट्याक्टिकल सोमा हिजो राति न्युयोर्क न्युजर्सी स्टेडियममा भएको फुटबल इतिहासकै एउटा अत्यन्तै रणनीतिक, रोमाञ्चक र मनोरञ्जनले भरिएको फिफा विश्वकप 2026 को फाइनल सम्पन्न भएको छ। 90 मिनटको नियमित समय 0-0 को बराबरीमा सकिएपछि अतिरिक्त समयको 106औं मिनटमा वैकल्पिक खेलाडी फेरान टोरेसले गरेको शानदार गोलको मद्दतले स्पेनले अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक फिफा विश्वकपको उपाधि उचालेको छ। अर्जेन्टिनाका लागि लगातार दोस्रो पटक विश्वकप जितेर इतिहास रच्ने सपना र 39 वर्षीय लियोनेल मेसीको अन्तिम विश्वकप यात्रा दुखद अन्त्यमा परिणत भयो। तर आजको विश्लेषणमा हामी खेलका साना साना ट्याक्टिकल मुभमेन्ट, तथ्याङ्क र ऐतिहासिक पृष्ठभूमिमा छिर्नेछौँ। ऐतिहासिक पृष्ठभूमि र प्रतियोगिताको यात्राबारे भन्नुपर्दा 65 वर्ष 28 दिनका स्पेनिस प्रशिक्षक लुइस डेला फोन्टे विश्वकप जित्ने इतिहासकै सबैभन्दा पाका प्रशिक्षक बनेका छन्। युवा र अनुभवी सङ्गम स्पेनका 19 वर्षीय लामिन यमाल र पाउ कुबार्सी विश्वकप फाइनल खेल्ने चौथो र पाँचौं कम उमेरका खेलाडी बनेका छन्। अर्जेन्टिनाको यात्रा भने फाइनलसम्म पुग्दा 19 गोल गरेको अर्जेन्टिना आक्रमणमा निकै धारिलो देखिए पनि फाइनलमा स्पेनको कडा हाई प्रेसिङ र पोजिसनल प्लेका अगाडि पूर्ण रूपमा रक्षात्मक बन्न बाध्य भयो। ट्याक्टिकल ब्रेकडाउन र फर्मेसनबारे भन्नुपर्दा सुरुवाती लाइनअपमा स्पेन 4-1-2-3 फर्मेसनमा खेल्दै थियो। गोलरक्षक उनाई सिमोन थिए। डिफेन्स पेड्रो पोरो, पाउ कुबार्सी, आइमेरिक लापोर्ते, मार्क कुकुरेला थिए भने मिडफिल्डमा रोड्री मात्र थिए। डानी ओल्मो, फाबियन रुइस र फरवार्डमा लामिन यमाल, मिकेल ओयार्जाबाल, एलेक्स बाएना थिए। अर्जेन्टिना भने 4-4-2 को फर्मेसनमा मैदानमा उत्रिएको थियो र गोलरक्षक एमिलियानो मार्टिनेज थिए। डिफेन्समा Gonzalo Montiel, Cristian Romero, Lisandro Martinez र निकोलस ट्यागालियाफिको थिए। मिडफिल्डमा भने Rodrigo De Paul, Enzo Fernandez, Alexis Mac Allister र निकोलस गोन्जालेस थिए। फरवर्डमा लियोनेल मेस्सी र जुलियन अल्भारेज थिए। म्याचको मुख्य रणनीतिक विश्लेषण गर्नुपर्दा स्पेनको पूर्ण दबाव र बल पोजिसन थियो। स्पेनले सुरुवाती मिनटदेखि नै खेल आफ्नो नियन्त्रणमा राख्यो। नियमित 90 मिनटभित्र अर्जेन्टिनाले एउटा पनि पोस्ट अटेम्प्ट सट गर्न सकेन, जसले स्पेनको मिडफिल्डर रोड्री र डिफेन्डर कुबार्सीको उत्कृष्ट पोजिसनिङ दर्शाउँछ। अर्जेन्टिनाको लो ब्लक र एमिलियानो मार्टिनेसको पर्खाल। अर्जेन्टिनाले काउन्टर अट्याकको रणनीति अपनाउँदै आफ्नो रक्षा पङ्क्ति गहिरो राख्यो। अर्जेन्टिनाका गोलरक्षक एमिलियानो मार्टिनेजले खेलभरि 12वटा उत्कृष्ट सेभ गर्दै खेललाई अतिरिक्त समयसम्म पुर्याएका थिए। तर खेलको टर्निङ पोइन्ट भने रातो कार्ड बन्यो। दोस्रो हाफको इन्जुरी समय 90+3औं मिनटमा अर्जेन्टिनाका मिडफिल्डर एन्जो फर्नान्डेजले पाउ कुबार्सीमाथि गरेको खराब फलका कारण दोस्रो पहेँलो कार्ड पाए र रातो कार्ड खाँदै मैदान छाड्न बाध्य भए। 10 खेलाडीमा सीमित भएपछि अर्जेन्टिना थप रक्षात्मक बन्यो। निर्णायक क्षण र गोलको विश्लेषण गर्नुपर्दा अतिरिक्त समयको दोस्रो हाफ अर्थात् 106औं मिनटमा स्पेनले खेलको एकमात्र निर्णायक गोल गर्यो। गोल प्रक्रिया भने पेड्रो पोरोको उत्कृष्ट क्रसलाई पोलमा रहेका निको विलियम्सले हेडर मार्फत तल खसाले र पेनाल्टी बक्सभित्र रहेका सब्स्टिट्युट फरवर्ड फेरान टोरेसले पहिलो टचमै बायाँ खुट्टाले हानेको शक्तिशाली प्रहार गोलरक्षक एमिलियानो मार्टिनेजलाई मात दिँदै बारको माथिल्लो भागमा जाली चुम्न पुग्यो। फेरान टोरेस 61औं मिनटमा मिकेल ओयार्जाबालको ठाउँमा मैदान प्रवेश गरेका टोरेसले विश्वकप इतिहासकै सबैभन्दा महत्त्वपूर्ण 106औं मिनटको गोल गरे। लामिन यमाल र निको विलियम्स विङ्सबाट अर्जेन्टिनाको डिफेन्सलाई निरन्तर दबावमा राखे। पाउ कुबार्सी र रोड्री डिफेन्स र मिडफिल्डको जगका रूपमा रहे। अर्जेन्टिनाका एमिलियानो मार्टिनेज पराजित टोलीका बावजुद 12 उत्कृष्ट सेभ गर्दै टोलीलाई अन्तिमसम्म खेलमा टिकाइराखे।
लियोनेल मेस्सी स्पेनको कडा मार्किङका कारण मेस्सीले आफ्नो सम्भावित लय समाउन सकेनन्। एन्जो फर्नान्डेस 90 मिनटमा रातो कार्ड खाएर मैदान बाहिरिनु अर्जेन्टिनाका लागि भारी पर्यो। अब अन्त्यमा अन्तिम निष्कर्ष र समापन गर्नुपर्दा यससँगै फिफा विश्वकप 2026 को महाकुम्भ स्पेनको ऐतिहासिक जितका साथ सम्पन्न भएको छ। स्पेनले पुरै टुर्नामेन्टभरि मात्र एक गोल बेहोरेर आफ्नो डिफेन्सिभ र पोजिसनल फुटबलको सर्वोच्चता साबित गरेको छ। अर्जेन्टिनाले जुझारुपन देखाए पनि 10 खेलाडीमा सीमित हुनु र स्पेनको निरन्तर दबावका अगाडि उनीहरू चुक्न पुगे र अन्त्यमा स्पेनले 16 वर्षको लामो मेहनत र सङ्घर्षपछि अन्ततः विश्वकप 2026 को ट्रफी जितेको छ र तारा थपेको छ। आजको गेम रुमको समय सकिएको छ र यस फिफा विश्वकप 2026 को महाकुम्भबाट मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।